यो त होइन, हाम्रो यो ल्याब परीक्षणको लागि लानुभयो भने एकदम ढुक्क होला, लान सक्नुहुन्छ।
ओहो। ए,
विषादी एकदम विषादी रहित हो। मेरो नाम ईश्वरी रावल। सबै अर्गानिक नै हो, हाम्रो आफ्नै कृषि फार्ममा उत्पादन भएको स्थानीय उत्पादन लिएर आएको।
रासायनिक मल विषादीहरू कतिको हाल्नुहुन्छ?
छैन, रासायनिक मल विषादी केही छैन, पिना हालेकै छैन यो सागहरूमा त केही नै छैन।
एक थोपै हाल्नुहुन्न? ढाँट्नु भयो किन?
होइन,
हजुरलाई यो त ठुल्ठुलो देखिनँ मैले, हेर्नुहोस् त यो
यो त अनि गाईको मल र रायोको साग।
के को साग हो यो? रायोको साग अहिले साना साना आउँछ, अत्यधिक विषादी हुन्छ भन्छन् रायोको सागमा फेरि।
यो त होइन, हाम्रो यो ल्याब परीक्षणको लागि लानुभयो भने एकदम ढुक्क होला, लान सक्नुहुन्छ।
ए,
विषादी एकदम विषादी रहित हो।
यसमा मलको रूपमा चाहिँ के हाल्नुहुन्छ त अनि?
मल यसमा चाहिँ गाई भैँसीको मल नै हालेको हो, त्यसपछि गड्यौले मल हालेको। अहिले गाई भैँसीको मलभन्दा नि गड्यौले मल चाहिँ अलिक बढी राखेको छ यसमा।
हजुर हजुर।
त्यसपछि यो पिना घोलेर राखिदिएको भएर यो ठुल्ठुलो भएको हो कि तोरीको पिना भिजाएर घोल।
नत्र यस्तो साग देख्नै मुस्किल छ अहिले त हजुरलाई बजारमा।
बजारमा नि छन् छन त
होइन, छन् छन् त, तैपनि समाचारहरू 99% चाहिँ विषादी हालिराखेको आउँछ भनेर नि आइराखेको छ समाचार। यो चाहिँ अलि ठ्याक्कै फरक देखेँ मैले।
होला। अब ठुलो ठुलो बनाउनलाई छिटो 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 उत्पादन लिनको लागि त्यो गर्नुभयो होला, तर हाम्रो त त्यो त्यस्तो छैन। यो अब लगभग भइसक्यो 3-4 महिना भइसक्यो रोपेको नै।
हजुर।
यो चाहिँ एकदम ल्याबको लागि लानुभयो भने नि 100% स्योर हो अर्गानिक चाहिँ।
ए, कहाँ छ हजुरहरूको, कहाँ गर्नुहुन्छ उत्पादन चाहिँ यो?
यो टोखा 2 नम्बर वडा सपना तीर्थ मन्दिर नजिकै पर्छ। एसएस रावल एग्रिकल्चर प्राली हो मेरो फार्मको नाम चाहिँ।
हजुर हजुर।
त्यहाँ मैले चाहिँ 14-15 रोपनी जग्गा चाहिँ भाडामा लिएर गरिरहेको छु अहिले। हजुर,
काउली नि के अर्ग्यानिक हो?
काउली नि अर्गानिक नै हो, बन्दा काउली सबै अर्गानिक नै हो।
बन्दा?
मैले चाहिँ अघि बकुल्ला मटर कोसाहरू पनि ल्याएको थिएँ, सबै सकिसक्यो अहिले।
हजुर हजुर। अहिले त हजुरलाई अलिअलि किरा लायो, यो मान्छेले खाँदै खाँदैनन्, त्यो चाहिँ अर्ग्यानिक हुन्छ भन्छन्, के हो खास कुरो?
मान्छेहरूले खास त यो किन्ने ग्राहकले नै हो कि अहिले विषादी राख्नलाई बाध्य बनाउने त तरकारीमा, किनभने उनीहरूलाई टलक्क टल्केको खानेकुरा चाहिन्छ नि त, चिल्ला चाहिन्छ।
चिल्ला होइन?
अब जस्तो हाम्रो यो अलिकति यो भयो भने किरा लागेर रहेछ, यो हुँदैन लानलाई भन्छन्, त्यो भएर पनि हो अलि हल्का तरकारीमा विषादी हुने चाहिँ
हो, यसको किरा त खासै त्यति असरै गर्दैन, मान्छेले खायो नि होइन?
गर्दैन, केही गर्दैन। यस्तो त हामी त अब त्यहीँ काम गर्दा कति खान्छौँ खान्छौँ होला, त्यो पत्तै हुँदैन।
हो, थाहा नै हुँदैन होइन?
थाहा नै हुँदैन।
हजुरहरूलाई अनि यो फार्ममै आएर नि लिन मिल्छ सागहरू?
मिल्छ
कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ त? हजुरहरूको नम्बर छ भने दिइराख्नु न।
नम्बर लिँदा नि हुन्छ। 98 61 65 62 89
यो नम्बरमा फोन गर्नुभयो भने त्यहीँ टिपेर ल्याएर खान पाइयो।
पाइन्छ।